नमस्कार साथीहरू, आज मैले तपाईहरुलाई अघिल्लो भिडियोमा पोपो एप्सको बारेमा जानकारी दिएको थियो। अहिले 2025 मा पोपो एप्समा न्यू होस्ट यानि कि न्यू युजर बिगिनर साथीहरूले कसरी अर्निङ गर्न सकिन्छ र के के टास्क पुरा गर्नुपर्छ, फेस लाइभमा कसरी बस्ने, पार्टी लाइभमा कसरी बस्ने र अर्निङ गरेको पोइन्टलाई कसरी रिसिभ गर्नेदेखि सबै टुल्स एन्ड सेटिङको बारेमा फुल टोटल इन्फर्मेसन दिनेछु साथीहरू। त्यसैले भिडियोलाई स्किप नगरी फुल वाच गर्नुहोला। च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने तल रहेको रातो सब्सक्राइब बटन प्रेस गर्नुहोला र सँगैको बेल आइकनमा प्रेस गरेर मेरो च्यानलमा जोडिनुहोला। बाट भए पनि तपाईँले एप प्ले स्टोर र एप स्टोरबाट तपाईँले आफ्नो पोपो एपलाई इन्स्टल गरिसक्नु भएको छ भने यसरी तपाईँले डाइरेक्ट ओपन गर्नुहोला साथीहरू। यसरी ओपन गरिसकेपछि यहाँनिर तपाईँले केही बेसिक सेटिङहरू गर्नुपर्ने हुन्छ। बेसिक सेटिङमा तपाईँले आफ्नो प्रोफाइल पिक्चर सेटिङ गर्नुपर्ने हुन्छ र प्रोफाइल पिक्चर सेटिङ गरिसकेपछि तपाईँले यहाँनिर AUTH authentication लेखेको छ। अथेन्टिकेसनमा गएर तपाईँले आफ्नो फेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ नेसेसरी छ है साथीहरू। मैले न्यू साथीहरूको लागि भनेको यो चाहिँ तपाईँले 2025 मा जति पनि न्यू युजर साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो रुल्सलाई चाहिँ तपाईँले के अरे पुरा गर्नुपर्ने हुन्छ। र पहिलाको भिडियोमा र अहिलेको भिडियोमा चाहिँ के फरक छ त भन्दाखेरि 2025 मा धेरै कुराहरू अपडेट भइसकेको छ। त्यही कारणले गर्दाखेरि तपाईँले यो भिडियोलाई नछुटाइकन हेर्नुभयो भने बल्ल तपाईँले लाइभ र पार्टी लाइभबाट चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ र त्यहाँ पनि धेरै रुल्स एन्ड रेगुलेसनहरू छ साथीहरू। अब तपाईँले यति सेटिङ गरिसक्नु भइसकेपछि यहाँ कोइन र पोइन्ट्स पनि देख्नुहुन्छ। पोइन्टलाई चाहिँ तपाईँले जति धेरै पोइन्ट्स अर्न गर्नुहुन्छ यसलाई चाहिँ विथड्र गरेर तपाईँले क्यासमा कन्भर्ट गर्न मिल्छ भने जति पनि कोइन छ त्यो कोइन चाहिँ तपाईँले गिफ्टिङ हान्न मिल्ने, जुन तपाईँको लेभल बढाउन मिल्नेदेखि लिएर धेरै कुराहरूको काम आउँछ। अब यसरी गरिसकेपछि अब तपाईँले पोइन्ट चाहिँ कसरी अर्न गर्ने र तपाईँले यहाँबाट अर्न गर्नको लागि चाहिँ तपाईँले यहाँ रिवार्ड भन्ने अप्सनमा जानुहोला। रिवार्ड भन्ने अप्सनमा गइसकेपछि यहाँनिर तपाईँ सबै यसरी स्क्रोल गर्नुहोला। न्यू साथीहरूको इन्टरफेस अलिकति फरक आउँछ। यो चाहिँ अलिकति पुरानो आइडी भइसकेको कारणले गर्दा यहाँनिर अलिकति फरक डिफ्रेन्ट देखिरहनु भएको छ। यहाँनिर तपाईँले डेली लाइभ ड्युरेसन 60 मिनट मात्रै लेखेको छ। त्यहाँनिर तपाईँको daily live duration 1 hour 60 minute 60 minute भनेर दुईवटा देखाएको हुन्छ र त्यहाँनिर पोइन्ट पनि तपाईँको यो पनि 10-10 थाउजन्ड देखाएको हुन्छ। यो 10-10 थाउजन्ड चाहिँ तपाईँले रिसिभ गर्नको लागि चाहिँ तपाईँले लाइभमा बस्नुपर्ने हुन्छ साथीहरू। लाइभमा कसरी बस्ने त्यो तपाईँलाई म पछि सिकाउनेछु साथीहरू। यसरी बसिसकेपछि सबैको सेकेन्ड इन्कम चाहिँ तपाईँको पार्टी लाइभ भन्ने हुन्छ। पार्टी लाइभमा गएर चाहिँ तपाईँले पार्टी लाइभ पनि बस्नुपर्ने हुन्छ। पार्टी लाइभमा चाहिँ बसेर चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँनिर तपाईँले रिवार्डमा जानुहोला। रिवार्डमा गइसकेपछि यहाँनिर तपाईँले यहाँनिर पार्टी लाइभ भन्ने देख्नुहुन्छ है त। हेर्नु त, यहाँनिर पार्टी लाइभ भनेर चाहिँ join the party live 2 hours भनेको छ साथीहरू। तर यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ 2 आवर्समा चाहिँ के अरे 2 आवर्समा चाहिँ 1 आवरको 800 र 2 आवर्सको चाहिँ तपाईँले 800को चाहिँ 1600 चाहिँ तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। न्यू बिगिनर साथीहरूले चाहिँ यसरी तपाईँले डेली तपाईँले लाइभ र पार्टी लाइभ गरेर चाहिँ तपाईँले 21,600 रुपियाँ चाहिँ तपाईँले चाहिँ अर्न गर्न सक्नुहुन्छ। पोइन्ट चाहिँ तपाईँले अर्न गर्न सक्नुहुन्छ। यसरी अर्न गर्नको लागि चाहिँ तपाईँले अर्न गरिसकेपछि यहाँनिर तपाईँले गो अहिले गो लेखेको छ। तपाईँले जो जब यो ड्युरेसन पुरा हुन्छ तपाईँले यहाँनिर चाहिँ रिसिभ भन्ने आउँछ, अप्सन आउँछ। जबसम्म तपाईँले रिसिभ गर्नुहुन्न जबसम्म चाहिँ तपाईँको यो पोइन्टमा चाहिँ तपाईँको एड हुन्न है साथीहरू। तपाईँले यो पोइन्टमा एड हुनलाई चाहिँ तपाईँले जति पनि तपाईँले रिवार्ड अप्सनमा गएर तपाईँले आफ्नो टाइम ड्युरेसन, लाइभ ड्युरेसन र पार्टी लाइभ ड्युरेसन चाहिँ तपाईँले पुरा गर्नु भइसकेपछि तपाईँले यहाँनिर रिसिभ भन्ने अप्सन देख्नुहुन्छ। रिसिभको चाहिँ तपाईँले यसरी रिसिभ गर्नुपर्ने अप्सनमा गएर रिसिभ गर्नुपर्ने हुन्छ साथीहरू। यसरी रिसिभ गरिसकेपछि अब तपाईँले चाहिँ डेली 21,600 पोइन्ट चाहिँ तपाईँले डेली कमाउनु भयो। अब यसमा यसरी धेरै कमाउने अरू अरू कुरा पनि छ। बिगिनर साथीहरूले चाहिँ तपाईँले सुरुमा चाहिँ गर्नुपर्नेको 7 डेजसम्म तपाईँहरूले यहाँनिर 7 डेजसम्म गर्नुपर्ने तपाईँको मेन टास्क भनेको चाहिँ यो नै हो साथीहरू। यहाँनिर तपाईँले म अहिले रुल्स पनि देखाइदिन्छु। यहाँनिर तपाईँले 7 डेजसम्म गर्नुपर्ने रुल्सहरू भनेको यहाँनिर छ। 7 दिनको कार्य इनाम भनेको छ। 7 दिन तपाईँले पाउने रिवार्डहरू चाहिँ तपाईँले 10-10 थाउजन्ड 2 आवरको चाहिँ यहाँनिर सबै कुरो यहाँ पोपोले नियम नै राखिदिएको छ है साथीहरू। यदि तपाईँले पोपो लाइभमा र पार्टी लाइभमा तपाईँले राम्रोसँग बस्नुभयो भने तपाईँले एकदम राम्रोसँग तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यसरी अर्निङ गरिसकेपछि अब तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर अरू धेरै कुराहरू छ, त्यो कसरी गर्ने भन्ने कुराहरू म तपाईँलाई भिडियोको लास्टमा के अरे अर्को नेक्स्ट भिडियोमा तपाईँलाई फेरि अर्को कुराहरू बताउने छु। तर तपाईँ लाइभमा चाहिँ कसरी बस्ने भन्दा लाइभमा बस्नुको लागि तपाईँले केही रुलहरू छ साथीहरू, तपाईँले त्यो रुललाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। जब फेस लाइभमा बस्दाखेरि चाहिँ 2 आवरमा बस्दाखेरि चाहिँ तपाईँहरूले केही रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नुपर्ने हुन्छ साथीहरू। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ हल्ला नहुने साइलेन्स इन्भाइरोमेन्टमा बसेर चाहिँ तपाईँहरू लाइभ बस्नुपर्ने हुन्छ र बाहिरी मान्छेको फेस, नोइज, भित्तामा कुनै पोस्टरहरू हुनु हुँदैन र तपाईँको ब्याकग्राउन्डमा चाहिँ त्यस्तो पोस्टरहरू क्लिन हुनुपर्छ र आफ्नो फेस चाहिँ फुल स्क्रिनमा देखाउनुपर्छ र धेरै आँखालाई झिम्काउने र टाउकोलाई दायाँ बायाँ धेरै नहलाउने गर्नुपर्छ र स्थिर सिधा भएर लाइभ फेस क्लियर देख्ने गरेर चाहिँ बस्नुपर्ने हुन्छ।
र एकैपटक पुरा गर्न नसक्ने भएको कारणले गर्दाखेरि यो चाहिँ 2 आवर चाहिँ 24 आवरमा चाहिँ तपाईँले 20 मिनट, 30 मिनट, 40 मिनट बसेर पनि तपाईँले रेस्ट गर्दै तपाईँ 24 आवरमा चाहिँ आफ्नो फेस लाइफ चाहिँ पुरा गर्न सक्नुहुन्छ। भने अर्को चाहिँ तपाईँको पार्टी लाइफमा बस्नु पनि तपाईँको छुट्टै रुलहरू छ साथीहरू। जहाँनिर पार्टी लाइफमा बस्दाखेरि पनि तपाईँले पार्टी लाइफमा चाहिँ तपाईँले यसरी तपाईँले पार्टी भन्ने अप्सनमा गइसकेपछि यहाँनिर पार्टी भन्ने अप्सनमा जानुहोला। पार्टी भन्ने अप्सनमा गइसकेपछि यहाँनिर तपाईँले चाहिँ दुईदेखि 2 नम्बर, 3 नम्बर र 4 नम्बरको सिटमा चाहिँ त्यहाँ यहाँनिर जुन यहाँनिर गोल्डन सिट हुन्छ, त्यो गोल्डन सिटमा चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ। त्यो गोल्डन सिटमा बसेको मात्रै तपाईँको चाहिँ काउन्ट हुन्छ साथीहरू। तपाईँको पार्टी लाइफ ड्युरेसन चाहिँ तपाईँको यो चारवटा जुन 60 60 1 1 आवरको चाहिँ तपाईँको पुरा गर्नु छ भने तपाईँले चाहिँ यो गोल्डन सिटमा बसेर मात्रै तपाईँले पुरा गर्न सक्नुहुन्छ। यो त के अरे 3 नम्बरदेखि 4 नम्बरको सिटमा मात्रै बस्नुहोला। अरू नम्बरमा बसेर तपाईँको चाहिँ पार्टी लाइफ चाहिँ यानि कि पार्टी लाइफ ड्युरेसन चाहिँ तपाईँको काउन्ट हुँदैन। त्यसमा तपाईँले जुन 800 रिसिभ गर्नुहुन्छ त्यो रिसिभ गर्न पाउनुहुन्न भने यही रुल्सहरू छ साथीहरू। तपाईँले यो भिडियो कस्तो लाग्यो, तपाईँलाई एकदम इम्पोर्टेन्ट लाग्यो भने तपाईँले यो भिडियोलाई जस्तो लाग्छ त्यस्तै लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला र साथीहरूलाई तपाईँको साथी सर्कलमा पनि तपाईँले पोपोबाट अर्निङ गर्न चाहने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले के अरे यो भिडियोलाई सेयर गरेर पुऱ्याइदिन सक्नुहुन्छ भन्दै तपाईँले आफ्नो इम्पोर्टेन्ट समयलाई दिएर मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै नेक्स्टमा तपाईँको नेक्स्ट लेभलमा जस्तै कि धेरै पोपोको अरू यो चाहिँ धेरै अर्निङ गर्ने पोइन्ट अर्निङ गर्ने तरिकाहरू र धेरै कुराहरू टुल्स एन्ड धेरै धेरै कुराहरू छ, त्यसमा तपाईँहरूलाई म अर्को भिडियोमा बताउने छु साथीहरू। एन्जेसम्म तपाईँले आफ्नो इम्पोर्टेन्ट समय दिएर मेरो भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, thank you.